आँचलले बिहे गरिदियोस् जस्तो लागिरहेको भन्नु त, एउटा जोडी त आमाले छान्नु पर्यो भने।
अब जोडी अब पल्साको पनि राम्रो छ, पल्साको पनि असाध्यै राम्रो छ।
जोडी मिल्छ पल्सा आमा?
लगाइदेऊ यो त।
कुन गीत गा मेरै अब भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। आमालाई कण्ठै रहेछ। दर्शकहरू चाहिँ एकजुट भएर मलाई सपोर्ट गरेर माथि लिएर आइदिनुहुन्छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
अह कति रमाइलो दिन छ, हाँसिदेऊ न क्या दामी देखिन्छ, मादलुको रनको मादलुको रनको।
www.majjakotv.com रमाइलो छ।
रिसेप्सनको तपाईँहरू नै आउने होला नि होइन?
खै हेरौँ,
15 फेरमा।
आउनु पर्ला। आउँदो रहेछ होला त।
स्वागत छ।
Thank you.
आँचल शर्मा बोल्दैन रे भन्ने एउटा फन्डा चलिरहेको थियो है, यही माहौलमा हामी सँगै छौँ।
होइन, यसो मैले त्यति बेला पनि ग्रुपमा चाहिँ इन्टरभ्यू लिनुहोस् भनेको थिएँ, किनभने आज कतिजना आउनुभएको छ? 1 2 3 4 5, त्यति बेला पनि 6-7 जना हुनुहुन्थ्यो होइन। अनि आधी आधी घन्टा डिभाइड गर्दा त सुटिङै रोकिन्छ नि त। सो प्रड्युसरलाई नै घाटा, एक्टरहरूलाई नै फेरि राति हुन्छ। सो त्यही भएर यसरी एकमुष्ट त अलवेज रेडी, क्यामेरा देख्ने बित्तिकै आर्टिस्ट त अलवेज रेडी।
अर्को पनि टाइटल के देखेको थियो भने आँचल शर्मा अब नयाँ एक्टरहरूसँग गर्दैन रे भन्ने सुनेको थिएँ। यहाँ पनि अलमोस्ट एक्टर भनेर टिपिकली एउटा छुट्याएको त छैन, तर नयाँ क्रु नै हुनुहुन्छ।
यसो मैले चाहिँ जहिले पनि के हेर्छु भन्दाखेरि अब कतिजना सिङ्गर्सहरू नै खेल्छु भन्नुहुन्छ, अब त्यस्तो चाहिँ म मान्दिनँ, किनभने एउटा एक्टर एक्टिङ चाहिँ गर्छु भनेर आउनु पऱ्यो कि। अब जो पनि जोसँग नि खेल्न थाल्यो भने फेरि आँचलको भिडियो नि किन हेर्ने भन्ने खालको अडियन्सहरूलाई मन पर्दैन कि भनेर अलिक फिल्टर चाहिँ गर्न थालेको।
तर हाम्रो यो डान्स क्रुसँग चाहिँ मैले पहिला पनि पिच रोडमा गरिसकेको थिएँ र पछि ए ठुली ए ठुली पनि गरिसकेको थिएँ। सो त्यही भएर चाहिँ मलाई थाहा छ नि त उहाँहरूले राम्रो निकाल्नुहुन्छ भनेर, सो त्यही भएर।
अब आँचल आउने बित्तिकै पलको कुरा जोडिन्छ
फेरि अहिले
फेरि। अब कहीँनिर आँचलसँग अरू जोड्यो भने पल खोइ भन्ने होइन, जोसँग जोडे पनि आज त कोही पनि हुनुहुन्न, रोमान्स कोहीसँग पनि छैन आज।
हजुर हजुर अब के भन्ने मैले यसमा, ठिकै छ, रमाइलो छ,
कतिको एक्लै एक्लै आफै एक्लै खेलिरहँदाखेरि चाहिँ कतिको कम्फर्ट फिल हुन्छ?
फिल हुन्छ। यस्तो हुँदो रहेछ अब जस्तो त्यो त अब गीत अनुसारको हो, फेरि अब भिडियो कन्सेप्ट अनुसार हो। अब आज हाम्रो डान्स क्रुहरूसँग मात्र छ, सो त्यो छुट्टै लेभलको रमाइलो हुन्छ र काममा मजा पनि आउँछ होइन। अर्कै किन यो डान्सिङ सङ पनि हो डान्स क्रुसँग, सो अब पल्ची हुँदाखेरि प्रायः जस्तो रोमान्टिक सङ्ग्स नै हुन्छ। अब त्यसको नि आफ्नै छुट्टै जनरा छ, आफ्नै छुट्टै अडियन्सहरू हुन्छ, रमाइलो हुन्छ, दुवै एउटै हो मेरो लागि।
गीत छनौट गर्नु चाहिँ गर्नु न कि आयो गरिदिउँ भन्ने हुन्छ, के हुन्छ?
एकदमै छानेर मेरो गीत चाहिँ एकदमै म छानेर मात्र गर्छु।
कस्तो गीतहरू चाहिँ सेलेक्ट गर्नुहुन्छ?
यस्तो अब गीत भनेर अब यो त्यो जनरको भन्दा पनि राम्रो छ कि छैन सुन्दामा मेरो अडियन्स, मेरो जति पनि अडियन्सहरू हुन्छ उहाँहरूलाई चाहिँ ए आँचलको गीत त राम्रो हुन्छ है भन्ने खालको छाप परोस् जस्तो लाग्छ कि। जस्तो आँचलको गीत आयो, ह्या आँचलले पनि अचेल जे पाइ त्यही गर्न थाल्छ चाहिँ नहेरौँ यो राम्रो छैन, त्यो चाहिँ नहोस् भन्ने चाहिँ म सोध्छु।
यो गीतमा धेरै आइरहँदाखेरि पनि ला हिरोइनबाट कम अफर आएको हो कि भन्ने पनि आम दर्शकलाई भ्रम पर्छ अरे, आँचललाई चाहिँ यस्तो लाग्छ?
मेरो फागुनमा मेरै फिल्म छ। अब फागुनको फिल्म मैले हिजै साइन गरेर आइसकेँ, सायद अब तपाईँहरूलाई थाहा नहोला, तर अब छिटै अनाउन्स हुन्छ होला होइन, उतै भएर। अनि त्यो एक महिना मैले जस्तो दाल भातमा ती 2 महिना मैले म्युजिक भिडियो गरिनँ होइन। अनि अबको फागुनपछि पनि म सायद 2 महिना म्युजिक भिडियोमा ब्रेक हुन्छ, किन भन्दाखेरि फिल्मको टाइममा फिल्ममा हुन्छ। अनि त्यो फिल्मको टाइम सकिसकेपछि फेरि ब्याक टु म्युजिक भिडियो गर्ने हो नि त। सो त्यसले त्यस्तो भन्नुहुन्छ र आँचललाई त्यस्तो मलाई लाग्दैन खै।
अब यो म्युजिक भिडियो गरिरहँदाखेरि चाहिँ होइन, फिल्म त आफ्नो एउटा ऊ भइहाल्यो होइन, साँच्चीकै म्युजिक भिडियो खेलिरहँदाखेरि आनन्द हुन्छ कि मजा हुन्छ कि फिल्ममा नै रहिरहँदाखेरि आँचललाई कुनमा चाहिँ रमाइलो लाग्छ?
मलाई यो धेरै क्वेसन आउँछ अनि मलाई कस्तो लाग्छ भन्दाखेरि मैले के होइन जस्तो एक्टिङ गरेर आउँछु, म एक्टिङ गर्छु, एक्टर हुन्छु भनेर आउँदाखेरि मलाई किन यो म्युजिक भिडियो यसरी फिल्मलाई कम्पेयर गरिन्छ जस्तो लाग्छ। किनभने म्युजिक भिडियोमा पनि एक्टिङै गर्ने हो हामीले त होइन। अनि म चाहिँ म्युजिक भिडियोबाट मैले के पाएँ चाहिँ म त्यो भन्न चाहन्छु। जस्तो मैले नाइ नभन्नु ल गर्दाखेरि मलाई क्यामेरा के हो, क्यामेरा एङ्गल के हो होइन, जोनी जिप यसरी माथि उठ्दाखेरि, जोनी जिप यसरी माथि उठ्दाखेरि मैले ला क्यामेरा त माथि गएछ भनेर भनेको थिएँ कि। सो म त्यति अननोन थिएँ नि त होइन। अनि मेरो नाइ नभन्नुमा खासै त्यति राम्रो भएन आउटपुट होइन, किनकि मलाई क्यामेराको बारेमा केही थाहा थिएन, फ्रेमिङ थाहा थिएन, टेक्निकल पार्ट थाहा थिएन। अनि जब मैले म्युजिक भिडियोजहरू गर्न थालेँ मलाई इजी भयो क्या क्यामेरा फेस गर्न। ए मैले अब म सक्छु नि, अब म अझ जस्तो मैले भनौँ न पिच रोड गरिसकेपछि म्युजिक भिडियो नि पिच रोड कति हिट भयो, सायद फिल्मको गीतहरूभन्दा धेरै धेरै हिट भयो होइन। त्यसले गर्दा ए आँचलले डान्स पनि गर्न सक्छ भनेर त मलाई म्युजिक भिडियोले चिनाएको हो नि त। सो त्यसपछि मलाई डान्सिङ सङ्ग्सहरू आयो। अहिले मलाई फिल्ममा डान्स होस् त म सक्छु भन्ने एउटा कन्फिडेन्स हुन्छ नि, त्यो छ। सो त्यही भएर म्युजिक भिडियोबाट चाहिँ एउटा कलाकारले म्युजिक भिडियो फिल्म्स भन्दा पनि मैले दिनदिनै मेरो एक्टिङ चाहिँ बढाउनु पर्छ, एक्टिङ स्किल्स बढाउनु पर्छ भनेर त्यसले गर्दाखेरि इजी हुन्छ मात्र हो काम गर्दाखेरि।
नर्मल्ली थोरै लगानी हुनेले कतिको अफोर्ड गर्न सक्छ आँचलले?
होइन, म फेरि पारिश्रमिक मात्र हेर्दिनँ, म कतिचोटि चाहिँ गीत पनि हेर्छु होइन, जस्तो गीत पनि हेर्छु। अनि अब राम्रो टिम छ, गीत राम्रो छ, तर पारिश्रमिक अलिक थोरै छ भने त्यो पनि म कम्प्रोमाइजमा गरिदिन्छु। किन भन्दाखेरि मेरो लागि भनेको गीत हो मेन होइन, अनि मेन दर्शकले रुचाउनु पर्यो। दर्शकले रुचाउनुहुन्छ, थाहा छ, सबै थाहा छ भने म कहिलेकाहीँ एकदमै कम पारिश्रमिकमा पनि गरिदिरहेको हुन्छु।
डान्सिङ नम्बरको सङ छ, आँचललाई मेल आफ्नो पेयर चाहिँ रोज्नु लाग्यो भने कसलाई रोज्नुहुन्छ होला?
डान्सिङ कतिजना हुनुहुन्छ अहिले त, मैले लगभग सबै डान्सर्सहरूसँग काम गरिसकेँ। सो यो त्यो भन्नुपर्दा पनि सबै डान्सर्सहरूलाई नै म होल डान्सर्सहरूलाई युनाइट गरेर सबैसँग चाहिँ म लिडमा खेल्न चाहन्छु। सबैलाई हुन्छ नि समेटेर चाहिँ त्यसरी चाहिँ खेल्नु मन छ। लाइक भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट क्रुजहरू हुनुहुन्छ नि, सबैजना चाहिँ कोलाबोरेसनमा सबैजनालाई रमाइलो हुन्थ्यो।
छोटो समयमा धेरै गरिसक्नुभयो होइन, तर पनि हुन्छ नि अब यस्तो खालको रोल चाहिँ गर्नु पाएँ अथवा यस्तो खालको गीत पाएँ भने चाहिँ अझ गर्नु मन छ यो टाइपकोमा भन्ने खालको छ?
पहिला रोमान्टिक गर्दाखेरि चाहिँ हुन्थ्यो, मलाई डान्सिङ सङ आइदिए नि हुन्थ्यो जस्तो लाग्थ्यो, किनभने म अलिअलि डान्स पनि गर्न सक्छु, मलाई डान्स देखाउनु छ हुन्छ नि, त्यो थियो। तर अहिले चाहिँ मैले हरेक प्याटर्नको गीतहरू गरेको, हरेक खालको रोलहरू निभाएको भएर त्यस्तो चाहिँ अहिले छैन।
आँचलको सबै राम्रो छ नि है, देखि लिएर
आमाले पनि भन्दै हुनुहुन्छ आँचलको के मनपर्छ आमा? मैले अलिकति जस्तै?
सबै मनपर्छ। उसको फिल्मको होइन, हरेक फिल्मको उसको सुटिङ, बोली वचन सबै राम्रो छ।
आँचललाई बुहारी बनाऊ बनाऊ लागेन हेर्दा?
ए छोरी छोरी
आँचलजी कस्तो लाग्छ?
जसलाई नि बुहारी
कस्तो लाग्छ यसरी सुन्दा?
पल्साको पनि राम्रो छ, पल्साको पनि असाध्यै राम्रो छ।
जोडी मिल्छ पल्सा आमा?
अब सबैसँग जोडी मिल्छ नि होइन, फिल्मको स्टार भएपछि होइन, यो त्यो त भन्नै भएन नि, भएन नि।
त्यही त भन्नै भएन,
कोसँग चाहिँ आँचलले बिहे गरिदियोस् जस्तो लागिरहेको भन्नु त, एउटा जोडी त आमाले छान्नु पर्यो भने
अब जोडी अब कुन छ होइन, उसको भाग्यमा कुन चाहिँ छ भनेर हुँदैन होइन, जसले खाएको दाना पानी हुन्छ उही मनपर्छ।
त्यही त हो नि।
कस्तो खुसी लागिरह इन्टरभ्यू लिइरह बेला आमाले यसरी प्रशंसा गर्दा कस्तो लाग्यो?
मलाई त एकदमै खुसी लाग्छ। जस्तो यहाँ आउँदाखेरि म पोहोर है आमा हामी भेटेको पोहोर हो कि पर जस्ट 1.5 इयर्स भइसक्यो होला, यही कोलोनीमा मेरो सुटिङ थियो होइन। अनि त्यति बेला चाहिँ हुन्छ नि सबैजना कतिजना अहिले मैले चिन्छु कि, अनि इभन यो भिडियोको लागि कुरा गर्न आउँदा पनि ए आँचल शर्मा हो, आँचल शर्मा त आइसक्नु भएको थियो हाम्रो कोलोनीमा भन्ने नि कुरा भएको थियो अरे। सो यो माया, यो सम्झनाले चाहिँ एकदम खुसी लाग्छ।
हो नि।
साँच्चीकै एउटा दर्शकले दिने माया, एउटा तपाईँको जुन दर्शकले आमा
तर दर्शकले यो हामी नेपालीहरूलाई दिनुपर्छ। हाम्रो पनि साथीहरू हामी पहिला यस्तो ऊ छैन के, किनभनेदेखि म त नेपाली फिल्ममा चन्दाको रूपले हेर्छु पहिल्यैदेखि। पहिला यस्तो छैन नि ओपन है, कस्तो गाह्रो, कोहीसँग यस्तो बोल्नु हुँदैन, झ्यालबाट हेर्नु हुँदैन। त्यही कारणले अहिले त एकदम माया गर्नुपर्छ क्या,
भनेपछि आमाले पनि माया गर्नुपर्छ भनिरहनु भएको छ।
गर्नै पर्छ नि।
आँचलजीसँग हामीले रहिरहँदाखेरि होइन धेरै एक्टिङहरू हेरेका छौँ, तर आँचलजीले गीत गाउनु भने चाहिँ कस्तो सुनिन्छ होला?
राम्रो छ नि यसको गाना पनि, एक्टिङ पनि सबै राम्रो छ।
आमाले प्रशंसा गर्नु, आमालाई गीत सुनाउनु भएको थियो होला।
म सधैँ सुन्छु नि, पल्साको पनि राम्रो छ होइन।
आमा धेरै इन्टरभ्युजहरू गीतहरू फलो गर्नुहुन्छ।
फुलको गर्छु, मलाई जेमा पनि इन्ट्रेस्ट छ क्या।
आमा गीत गाउन रिक्वेस्ट गर्नु न छोरीलाई।
ए लगाइदियो यो त।
कुन गीत मेरै अब दाल भात तरकारीको अहिले सायद ट्रेन्डिङमै छ होइन त्यो गीत, म त्यही गाइदिन्छु भिजिट भिसामा। अब हुन त म सिङ्गर होइन, मेरो स्वर एकदम राम्रो छैन तर नि
टिकटकमा पनि धेरै हेरिरहेको थिएँ मैले होइन, त्यो पार्ट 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 गरेर अलिकति थोरै एक्टिङ सहित है।
भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
दिशामा छोडेर हामी पश्चिम दिशामा।
आमालाई कण्ठै रहेछ।
साँच्चीकै तपाईँलाई कहिले काहीँ चाहिँ लागेको छ कि छैन यो भुइँ छोडेर जाउँ पश्चिम दिशामा भन्ने?
म सायद मैले +2 पछि चाहिँ म बाहिर जान्छु भन्ने चाहिँ एउटा सोच थियो, किनभने मेरो फ्यामिलीमा धेरैजना बाहिर नै हुनुहुन्छ, सो त्यो सोच थियो। तर यहाँ आइसकेपछि अब आफ्नै ठाउँमा राम्रो भइसकेपछि अब बाहिर जानु भनेको चाहिँ सायद मूर्खता पनि हुनसक्छ होइन। सो त्यो चाहिँ अब अहिले चाहिँ मेरो कहीँ पनि छैन, कुनै कुनामा पनि छैन।
धेरै नायिकाहरू हेर्ने हो भने केही समय अगाडिका नायिकाहरू हेर्ने हो भने चाहिँ प्रायः एक दुईवटा फिल्म खेल्ने अनि विदेश पलायन हुने अथवा एनआरएन खोज्ने जस्तो, त्यस्तो केही?
त्यस्तो त मलाई थाहा छैन सायद होइन। तर यस्तो यदि पढ्न चाहिँ मेरो प्लान चाहिँ पढ्न चाहिँ जाने थियो, किनभने पढाइ भनेको मैले भने नि पहिला पनि मेरो फर्स्ट प्रायोरिटी चाहिँ मेरो स्टडी हो। अब अहिले ब्याचलर सक्यो, अब मास्टर्सको एन्ट्रान्सहरू खुलिरहेछ होइन, सो त्यसमा पनि अब म जानुपर्छ। सो त्यसको लागि चाहिँ बाहिर पढ्दा अलिकति राम्रो होला, अनि म फेरि आफ्नै देशमा आएर जस बाहिरको सर्टिफिकेट बाहिरको डिग्री होल्डर भनेपछि छुट्टै एउटा हुन्छ होइन, मान्छेले हेर्ने तरिका डिफ्रेन्ट हुन्छ, मलाई अझ रेस्पेक्ट हुन्छ नि, त्यो एउटा छुट्टै हुन्छ नि त, एउटा हेर्ने दृष्टिकोणै छुट्टै हुन्छ कि भनेर मैले जाने सोचेको थिएँ। तर अब अहिले चाहिँ फेरि यता ब्रेक हुने कारणले मैले त्यो कुराहरू राखेँ। तर कतिजना हिरोइन्सहरू चाहिँ पढाइको लागि जानु भएको थियो, अब त्यो एनआरएन सारएनआर त्यो त डिफ्रेन्ट कुरा हो नि, तर पढाइको लागि चाहिँ राम्रो हो जानु त।
अब 2 गते भ्यालेन्टाइन डे आइरहेछ, के छ प्लानिङ?
ए म त भ्यालेन्टाइन्स डेमा कहिले बाहिर निस्किन्न, मारिहाल्छ नि बाबाले।
पारेन त्यसमा होइन।
अनि होइन अब संजोगवश काम पऱ्यो भने त निस्किनै पर्छ, किन हाम्रो त भ्यालेन्टाइन्स डे यो डे भनेर हुँदैन होइन।
बाहिरै निस्किनु न
सो निस्किएर अब आज हग डे, अब कहाँ छोरी यहाँ होइन सुटमा। सो तर कहिलेकाहीँ चाहिँ अब अहिलेसम्म चाहिँ प्रायः म घरमै बस्नु चाहिँ खोज्छु भ्यालेन्टाइन्समा, किनभने केही पनि होइन त्यस्तो केही पनि नराम्रो होइन, तर पनि बाबालाई कहीँ कतै ए आज छोरी बाहिर गएको छ कि भन्ने चिन्ता नहोस् भनेर चाहिँ म केही नहुँदा पनि घरमै बस्छु, काम भयो भने पोस्टपोन गर्ने चाहिँ म उ गर्छु। तर अब योपालि नि पढ्ला पढ्ला जस्तो छ, त्यो टेन्सन भइरहेको।
भनेपछि के भन्न चाहनुहुन्छ अन्तिममा आफ्नो दर्शकलाई?
अहिले यहाँ कतिजना धेरै हुनुहुन्छ होइन, सो सबैजना आफआफ्नो दर्शकहरूलाई चाहिँ म नमस्कार भन्न चाहन्छु सर्वप्रथम आँचल शर्माको तर्फबाट। अनि त्यही नै हो, अहिले हामी गीतको सुटिङमा छौँ, एकदमै रमाइलो भइरहेछ यहाँ। यो गीतको हाम्रो सिङ्गर हुनुहुन्छ रन लामाजी। सो उहाँले एकदमै मिठो गाउनु भएको छ र मलाई एकदमै हुन्छ नि यो गीतमा काम गर्नु चाहिँ एकदमै त्यो हुन्छ नि एनर्जी छ ममा होइन अहिले। सो अब हामी अहिले त्यही भिडियोको सुटिङमा छौँ र अहिले के भन्नु थियो भन्दाखेरि मेरो दर्शकलाई चाहिँ मलाई यति माया दिनुभएको थियो लास्ट टाइम, म हरेक ताल म या वाद विवादमा परौँ या जेमा हुन्छ मलाई एकदम सपोर्ट गरेर चाहिँ मेरो तर्फबाट बोलिदिने हुन्छ नि, मेरो दर्शकहरू चाहिँ एकजुट भएर मलाई सपोर्ट गरेर माथि लिएर आइदिनुहुन्छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
Thank you so much तपाईँको अमूल्य साथ अनि समयको लागि।
Thank you. हस्।
स्वागत छ।
धन्यवाद तपाईँलाई पनि।
अब पछाडि ब्याकग्राउन्डमा गीत बजिरहेछ, सुटिङ पनि भइरहेछ, अलिकति बताइदिनुहोस् न गीतको बारेमा। रनजी,
हस्, thank you. यो गीत चाहिँ अलिकति अहिलेको मोडर्न टाइपको चल्ती गीत हो। अहिले हालसाल नेपालमा अलिकति डान्स बिटमै गीतहरू चलिरहेको छु। अनि मैले डान्स क्रु पनि त्यही अनुसारले राखेको छु। यसमा the vibe dance स्टुडियोको क्रु, हाम्रो स्टुडियोको चाहिँ हाम्रो सम्पूर्ण चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई साथ दिनुभएको छ। अनि यसमा चाहिँ मैले आँचलजीलाई पनि राखेको छु। अब गीतको बारेमा भन्नुपर्दाखेरि गीत अब अहिले नै भन्नु चाहिँ नमिल्ला, अब दर्शक श्रोताको हातमा पुगेपछि कसो आउँछ त, अब त्यही अब दर्शक श्रोताले भन्ने हो, मैले के भन्ने हो र।
यो डान्सिङ बिटको गीत रहेछ, स्टेट टार्गेट गर्नुभयो या होइन? मलाई पनि नाच्न रहर थियो, बनाऊ भन्ने टाइपको।
यो डान्स गीत बनाएको अलि गाउँघरमा हुँदाखेरि पहिला पहिला म पनि अलि डान्स गर्थेँ, नाच्थेँ। अनि माहौल पनि त्यस्तै छ अहिले नेपालमा, त्यस्तै गीत चलिरहेछ। अब त्यही अनुसारले त्यो गीत त अब कम्पोज सबैभन्दा पहिला त शब्द सिर्जना गर्नु पर्यो, शब्द कसरी त गर्ने, अब कसलाई दिने, कहाँ लाने। अनि मैले हाम्रो कल्याण सरलाई भेटेँ, ल सर यसो यसरी गरौँ गीत, अब कसलाई दिने भने उहाँले रवि मल्लज्यूले लेख्नुभयो यो गीत चाहिँ।
ए
अनि सङ्गीत चाहिँ हाम्रो कल्याण सिंह सरले गर्नुभएको हो। यसको एरेन्ज चाहिँ मानसी किरणजीले गर्नुभएको हो। यसमा समग्र सबैको हात चाहिँ के छ भने यसमा डान्सै बिट गरौँ, डान्सै बिट गरौँ भन्नाले चाहिँ ल म पनि अब गाउन सक्छु कि सक्दिनँ भने मैले ल सक्नुहुन्छ भनेर उहाँले ट्रायल बिटमा राख्नुभयो मलाई। दुई चार दिन उहाँले ट्रायल गर्नुभयो, त्यहाँपछि मलाई मौका दिनुभयो सरले, अनि मैले गाउने यसो अवसर पाएँ। त्यही
आँचललाई नै रोज्नुको कारण चाहिँ
अब अहिलेको ट्रेन्ड चाहिँ यस्तै छ आँचलजीको, कि पलकै छ कि आँचल छ। त्यही भएर मैले चाहिँ अब म पनि यसो आँचलजीलाई चाहिँ सपोर्ट यसो पाएँ भने मैले पनि केही नाम पाउँछु कि नेपालमा, कसै न कसै।
पललाई पनि लिन सक्नुहुन्थ्यो नि,
अब पललाई भन्दा पनि अब पलजीले
आँचलसँगै पल हुँदाखेरि अझ मजा हुन्थ्यो होला कि।
अब यसमा डान्सै गर्नुपर्ने चाहिँ सिन्सहरू छ के, सबै डान्सै गर्नुपर्ने उयो स्टेप्सहरू छ। कतिपय उहाँहरूले अब उहाँले पनि सक्नुहुन्छ, नसक्ने भन्ने कुरा हुँदैन, तर पनि यसमा कस्तो हुन्छ भने यो चाहिँ क्रुलै गर्ने पार्टहरू छ क्या यसमा चाहिँ। त्यसैले मैले चाहिँ द भाइबलाई नै रोचे हो।
अलिकति गीत गाइदिनु, हामी गीत सुन्छौँ अनि फेरि कन्टिन्यू गर्छौँ।
यो अहिले सुटिङ भइरहेको गीत हो।
हजुर हजुर।
अह कति रमाइलो दिन छ, हाँसिदेऊ न क्या दामी देखिन्छ, मादलुको रनको मादलुको रनको, आउन नाच सरमै नमानी, दुई चार फन्को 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 फन्को।
यसबाट यो गीतबाट चाहिँ रन्जीले आफूलाई एउटा गायकको रूपमा होइन धेरै माझ चिनाउने कतिको विश्वस्त हुनुहुन्छ?
यो त सबै अब हाम्रो अनलाइन पत्र पत्रिका टिभी च्यानलहरूको हातमा हुन्छ। मैले त अब एउटा सुर दिए हो, दर्शक श्रोताको माझमा छोड्ने हो, अब मलाई कसरी लाने हो भन्ने तपाईँहरूको हातमा हो नि त।
के भन्न चाहनुहुन्छ आफ्नो दर्शक, आम दर्शकलाई चाहिँ?
अब भर्खरै म्युजिक क्षेत्रमा जन्मेको छु म रणकुमार लामा, तपाईँले माया गरिदिनुहोस्, सुनेर हेरेर कमेन्ट गरिदिनुहोस्, के त्रुटि भयो मलाई कमेन्ट गर्नुहोस्। फेरि आउने नेक्स्ट गीतमा अनि म फेरि सच्याउने छु, राम्रो गर्नेछु,
त्यही भन्न चाहन्छु।
यही भन्न चाहन्छु।
Thank you so much तपाईँको अमूल्य साथ अनि समयको लागि।
धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।